नमस्कार सबैलाई। मेरो लागि हरेक दिन नयाँ। आज यस्तो बडो रमाइलो कथा टिकटक स्क्रल गर्दै मैले 10 चोटि भन्दा बढी हेरेँ। त्यो कथा हेरिसकेपछि मलाई पनि त्यही कथा प्रस्तुत गर्न मन लाग्यो। कतिको न्याय दिन सक्छु सक्दिनँ त्यो मलाई थाहा छैन, मेरो पहिलो प्रयास हो। उहाँ गुरुदेवलाई पनि नमन सम्मान छ मेरो। अब म तपाईहरुसँग सामु कथा सुरु गर्छु है त। धेरै पुरानो कथा, धेरै पहिलाको एउटा गाउँको किसान एक दिन गाउँमा ठुलो मेला लागेछ। किसानलाई पनि मेला हेर्ने घुम्ने रहर लागेछ। बडो आनन्दका साथ मेला हेर्दै घुम्दै हेर्दै घुम्दै गर्दा एकजना व्यापारीले चाहिँ ऐना बेचिरहेको रहेछ। सबभन्दा ठुलो कुरा त किसानले कहिल्यै पनि ऐना देखेको हेरेको पनि थिएन रहेछ। अनि हेर्दै जाँदा कति राम्रो सुन्दर व्यक्ति देखेछ किसानले ऐनामा। अनि दुई हात जोडेर किसानले नमस्कार राम राम भनेछ। अब त्यो ऐनामा पनि दुई हात जोडेर नमस्कार राम राम भने जस्तै गरेछ। ओ किसान पनि बहुत खुसी भएर फेरि एक दुईचोटि हेरेछ। उसलाई अचम्म लाग्यो नि त। अनि फेरि मुस्कुराउँदै यसो हेर्छ, उता ऐनामा पनि मजाले मुस्कुराइराखेको थियो। त्यसै क्रममा व्यापारीले लानुहुन्छ भनेर सोध्नु भएछ। अनि किसानलाई पनि बहुत खुसी भयो नि त, यति मुस्कुराउने अब उहाँको साथी पनि रहेनछ कि। अनि सोचेछ उसले, ओ मान्छे पनि किन्न पाइने रहेछ भन्ने सोचेछ किसानले। अनि कति हो यसको भनेर सोधेछ व्यापारीसँग। अनि त्यसपछि व्यापारीले भनेछ मात्रै 2 रुपियाँ। 2 रुपियाँमा यति राम्रो मान्छे लान पाइने रहेछ भन्ने भयो किसानलाई। अनि व्यापारीले सोच्यो ऐना बेच्दैछु, किसानले सोच्यो यति राम्रो साथी मान्छे किन्न पाउने रहेछ। अनि त्यसै क्रममा किसानले किनेर लग्यो ऐना। अनि उसलाई त झल्को लागिराख्यो कति राम्रो मान्छे भनेर। अनि बीचबीचमा बाटोमा फेरि टक्क निकालेर हेर्छ मजाले मुस्कुराउँदै, उता ऐनामा नि मुस्कुराउँछ, वाह कति सुन्दर, यस्तो साथी पाएँ मैले भनेर उसलाई उत्सुकता जाग्दैछ। त्यसै क्रममा बाटोमा दुई तीन फेर हेर्दै मुस्कुराउँदै हेर्दै जाँदै गरेछ। त्यसै क्रममा घरमा पुग्यो। अब घरमा पुगेपछि साँझ साँझ परेको बेला अनि किसानको घरमा बैठक कोठा रहेछ। अनि त्यो बैठक कोठामा ऐना राखेछ। अनि राति पनि उसलाई झल्को लाग्यो। अनि आएर फेरि दुई तीनचोटि हेर्छ, कहिल्यै बाहिर ननिस्किने, अब आज त दुई तीनचोटि बाहिर निस्किन्छ। अब श्रीमतीलाई पनि कसो कसो के हो यो भन्ने भयो नि त। अनि भोलिपल्ट अब श्रीमान काममा गए, श्रीमतीले बाहिर गएर यसो हेर्छ। हेर्दा त एकदम राम्री केटी मान्छे देख्छ। अनि केटी मान्छे देखिसकेपछि त ए मेरो श्रीमान त यो कारणले पो राति दुई तीनचोटि बाहिर भित्र बाहिर भित्र गर्ने रहेछ भन्ने सोचेछ। ओहो, यसले त सौता पो ल्याएर आएछ भन्ने भयो। त्यसै क्रममा अब यो मेरो सौता भनेर उसले दाँत किटकिटायो, उता पनि दाँत किटकिटाउँछ, हात यस्तो गर्छ, ऐनामा पनि त्यस्तै गर्छ, जे गरे त्यही गर्छ। ओहो, त्यही क्रममा फेरि सासू आइपुगेछ। अब सासूले के भयो बुहारी, किन चिच्याएको किन कराएको भन्यो नि त। त्यहाँपछि हेर तिम्रो छोराले सौता ल्याएछ, अब म मर्ने हो कि बाँच्ने हो कि झुन्डेर मर्छु कि आम फालेर मर्छु, खै खै हेरौँ त भनेर सासूले हेरेछ। हेर्ने क्रममा अब सासूले हेर्दा त कपाल फुलेको बुढी देख्छ। अनि भनेछ बुहारीलाई, कहाँ तरुनी हुनु, आमा जस्तो आमा सम्मानको मान्छे छ भनेर भनेछन्। अनि कहाँ बुढी हुनु भन्छ बुहारी, हेर्दा फेरि राम्री तरुनी देख्छ। अनि फेरि सासूले भन्छ खै खै, फेरि हेर्दा उस्तै बुढी मान्छे देख्छ। अनि त्यही झगडा गर्ने क्रममा फेरि ससुरा आइपुग्यो। ससुराले किन झगडा गरेको, कहिले झगडा नगरेको सासु बुहारी भन्दा, हेर हेर तिम्रो छोराले यहाँ सौता ल्याएछ भनेर भनेछन्। अब ऐना कसैले नदेखेको, अब ससुरा गएर हेर्दा पनि ऐना बुढो दारी फुलेको कपाल फुलेको बुढो देख्यो। त्यो देख्ने बित्तिकै त सासु र बुहारीलाई थर्काउन थाल्यो, तिमीहरूको दिमाग छैन, छोरा मान्छे चिन्दैन बुढो मान्छे, एउटाले भन्छ तरुनी छ, एउटाले भन्छ बुढी बुढी छ, म यहाँ बुढो मान्छे छ, तिमीहरू भ्रममा छौ भनेछ। अनि त्यसै क्रममा होइन भन्छ बुहारी, फेरि सासू पनि होइन भन्छ। त्यसै क्रममा फेरि छोरा पनि आइपुग्यो। अनि छोरालाई के हो यो भन्दा, मैले त साथी किनेर ल्याएको भनेछ। त्यसै क्रममा अब यताउता अब एउटाले एउटाले खोज्दा ऐना फ्ल्याटै फुट्यो झरेर। अनि त्यहाँबाट ओहो, उसले भन्छ उसले बुढो देख्छ, उसले भन्छ तरुनी देख्छ, सासूले भन्छ बुढी देख्छ, छोराले देख्छ भर्खरको साथी। हेर्नुहोस् त, सबै भ्रम। किन भन्दा कोही पनि गलत छैन त्यहाँ, आफूले आफूलाई साबित छ नि, राम्रो देखिरहेछ, बुढीले बुढी देखिरहेछ, बुढोले बुढो देखिरहेछ, छोरोले छोरो जस्तै देखिरहेछ। भनेपछि हो, हेर्ने दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। यो कथा कस्तो भयो होला, यहाँबाट के शिक्षा पाइन्छ, तपाईँहरू कमेन्टमा लेख्नुहोस्। आजलाई यति नै। यो कथा मैले टिकटकबाट लिएको। धन्यवाद।